दर्शकवृन्द नमस्कार, म यति बेला झिलिले माध्यमिक विद्यालयमा छु।
म
यति बेला हेर्न सक्नुहुन्छ विद्यालयमा धमाधम सरसफाइको काम भइरहेको छ।
पत्रिका चाहिँ दिनु न हौ।
भोलि कार्यक्रम भन्नु नि, अनि गर्ने क्या।
एउटा पत्रिका त दिनु न,
पत्रिका पुग्दैन भने त मैले
एउटा पत्रिका मात्र।
प्लेन धुवा उडिरहेछ।
यहाँ देख्न सक्नुहुन्छ,
पत्रकारहरूले एउटा पत्रिका पनि दिनु हुँदैन। पत्रकारहरूले एउटा पत्रिका त दिनु।
स्कुलमा आगो लाग्यो भन्छ।
पत्रकार भएर एउटा पत्रिका पनि दिनु सक्दैन यस्तो के?
यहाँ देख्न सक्नुहुन्छ विद्यालयमा सरसफाइ भइरहेको छ।
नमस्ते।
यताबाट चाहिँ फोहोर मैलालाई आगो लाउने काम भइरहेको छ। यहाँ भने एकजना भाइ नाचिरहनु भएको छ, सबैजनाले हेर्नु होला।
ल एकचोटि म एउटा कुरा भन्नु चाहन्छु।
हेत्तेरिका हौ,
यहाँ स्कुलमा आगो लागि भएर, यहाँ स्कुलमा आगो लागि भइसकेको छ।
नचाहिने कुरा गर्छौ।
आगो लाग्यो स्कुलमा, उता देखिँदैन, आगो लागिरहेछ। जानु त त्यहाँ।
ल यहाँ चाहिँ पुरा फोहोर मैलालाई आगो लाउने काम भइरहेको छ।
तपाईँको साइकलमा आगो लागिसक्यो, तपाईँको घरमा आगो लागिसकेको छ।
त्यो म अहिले गाला पड्काउँछु नि।
आगो लागेको समाचार सुन्नु होला।
यहाँ देख्न सक्नुहुन्छ यहाँ फोहोर मैला चाहिँ आगो लाउने काम भएको छ।
आगो लागेको समाचार सुन्नु होला।
विद्यार्थी भाइ यहाँ बाल्टी बोकिदिनु भएको छ पानी लिएर आउनलाई।
यो भिडियो सब्सक्राइब नगरिदिनु होला। Like and subscribe.
फोहोर मैलाको उचित व्यवस्थापन गर्न आवश्यक देखिएको छ। त्यसैले यहाँ फोहोर मैलालाई आगो लाउने काम गर्नुभन्दा पहिला नै फोहोर मैलालाई वर्गीकरण गर्न चाहिँ जरुरी रहेको छ। फोहोर मैलालाई चार किसिमबाट वर्गीकरण गर्न सकिन्छ। कुहिने फोहोर मैला, नकुहिने फोहोर मैला, प्रयोग हुने फोहोर मैला र पुनः प्रयोग हुने फोहोर मैला। भाइ आउनु भएको छ नजिकै, भाइ आउनुहोस् त। तपाईँको नाम भनिदिनु न, किन यताउता गरिदिनु भएको? तपाईँको नाम के हो? तपाईँको नाम नभन्ने?
किन भन्नु नभन्नु भन्नु हुँदैन यस्तो मान्छे।
ल यिनीहरू यता सरसफाइ गरिरहनु भएको अवस्था रहेको छ।
आज हाम्रो स्कुलमा आगो लाग्नु भएको छ।
आग लागि भएको होइन, फोहोर मैला चढाउने काम भइरहेको छ।
ए फोल्डर आगो
धुवाले त असर पो गर्छ है।
यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ झिलिले माध्यमिक विद्यालय रहेको छ। सबैजनाले हेर्नु होला। यो झिलिले माध्यमिक विद्यालयमा आज एकदमै बाक्लो धुवाँ आइरहेको छ फोहोर मैला जलाएको कारणले। सानो भाइको नाम के भन्नु त?
किन भन्नु?
नभन्ने।
यता देखायो हुन्छ। हेलो ल ल ल ल ल ल ल।
है
मन्दिरमा डाका छ यहाँ एउटा।
यहाँ मन्दिर लाउती देख्न सक्नुहुन्छ। कक्षा कतिमा पढ्नुहुन्छ? सानो बहिनीको नाम के हो भनिदिनु त्यति बेला। अर्को बहिनीले पछि कतिमा पढ्नुहुन्छ?
राधिका शाह। तिनमा पर्छ।
चारमा। यहाँ बहिनी चारमा पढ्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ फोहोर मैला जलाउने काम धमाधम भइरहेको छ भने विद्यालयका कक्षा कोठाहरू पनि देख्न सक्नुहुन्छ। विद्यार्थीहरू बाहिर हुनुहुन्छ।
बोलो बोलो बोलो।
सबै मिलेर फोहोर मैलाको व्यवस्थापन गर्न चाहिँ आवश्यक देखिएको छ। यहाँ हेर्नुहोस् त, यो झिलिले माध्यमिक विद्यालयलाई सुन्दर बनाउनको लागि हरेक विद्यार्थीहरू जाँगरिलो र व्यवस्थापन समितिले यहाँ चाहिँ व्यवस्थापन गर्न आवश्यक छ। तर विद्यार्थीहरूले आफै नै यहाँ फोहोर मैलाको सरसफाइ गरिरहनु भएको छ। ल यहाँ बहिनीहरू राम्रोसँग यहाँ पातहरू टिपिरहनु भएको छ।
हेलो
तपाईँभन्दा दामी भ्लग त डायमन्ड दाइ जङ्गलले भ्लग बनाउँछ हौ।
Hello hello hello.
सानो बहिनी, तपाईँको नाम के हो भन्नु त? नबोल्ने अरे।
अङ्कल हाम्रो फोटो। मेरो नाम चाहिँ अमृत राई हो।
विद्यालयमा आज के भइरहेको छ? पुरा धुवै धुवा भइरहेको छ त।
यहाँ हाम्रो सरसफाइ कार्यक्रम हुँदैछ।
हजुर,
अनि भोलि हाम्रो प्रोग्राम हो शुक्रबार।
भोलि के छ कार्यक्रम स्कुलमा?
भोलि हाम्रो चिल्ड्रेन डेको बारेमा कार्यक्रम भइरहेको छ।
60औँ बाल दिवस।
भोलि चाहिँ बाल दिवस कार्यक्रम रहेको छ। विद्यालयले कस्तो कार्यक्रमको आयोजना गर्दैछ त भोलि?
विद्यालयले कस्तो राम्रो, एकदम राम्रो।
भोलि चाहिँ बाल दिवस कार्यक्रम परेको हुनाले यहाँ विद्यार्थी भाइ बहिनीहरू पुरा सरसफाइमा लाग्नु भएको छ। तपाईँहरूले गर्नुभएको सरसफाइ भोलि बाल दिवस कार्यक्रममा देखिनेछ। र त्योभन्दा अगाडि विद्यालय यति बेला धुवामय भएको छ, हेर्न सक्नुहुन्छ। मैले भिडियो बनाएको हो। ल, यहाँ चाहिँ कक्षा कोठा रहेको छ। ल, म आउँदैछु। ओ भाइ, डस्टबिनमा खुट्टा हाल्नु हुँदैन। सानो बहिनीको नाम के हो? कतिमा पढ्नुहुन्छ? अनि आज विद्यालयमा के भइरहेको छ? पुरा धुवै धुवै आइरहेको छ त।
नाचगान भइरहेको
सरसफाइ भइरहेको छ। तपाईँहरू पनि सरसफाइ कार्यक्रम गरिरहनु भएको छ।
छैन, दमकल बोलाइदिनु न।
ए, भरे हेर्नु होला सताक्षी दर्शनमा म भिडियोलाई सार्वजनिक गर्नेछु। र अर्को भाइ पनि हुनुहुन्छ, उहाँहरू नानी बाबुहरू यस्तै हुनुहुन्छ। र यता एकजना बहिनी हुनुहुन्छ।
दमकल चाहियो।
दमकल चाहियो। यहाँ बहिनी हुनुहुन्छ मेरो अगाडि बोल्ने भन्ने हुन्छ। तपाईँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम मिङमर तामाङ, म 8मा।
कति यहाँ पढ्नुहुन्छ? आठमा पढ्नुहुन्छ। आज विद्यालयमा सरसफाइ कार्यक्रम भइरहेको छ, के भन्न चाहनुहुन्छ?
सरसफाइ धेरै राम्रो भइरहेछ, यहाँ मजा पनि रमाइलो भइरहेछ साथीहरूसँग।
हरिले क्यान्सर हुन्छ।
तपाईँको विद्यालयमा चाहिँ कति कक्षादेखि कति कक्षासम्म पढाइ हुँदै आएको छ?
हाम्रो नर्सरीदेखि 10-12सम्मै छ।
10-12सम्म पढाइ भइरहँदा विद्यालयमा खाजाको व्यवस्थालाई कसरी नानी बाबुहरूले पाइरहनु भएको छ खानाको लागि?
मिठोहरू क्यान्टिनको मिठो खाजाहरू छ। यहाँको स्कुलमा
खाजाका परिकारमा के के दिनुहुन्छ सरहरूले?
खाजाकोमा गिलो खोले के के खिरहरू
अब हुन्छ नि आफ्नो स्वास्थ्यलाई ख्याल राखेर दिनुहुन्छ, राम्रो लाग्छ।
युट्युब च्यानल के हो तपाईँको नाम?
सताक्षी दर्शन र नारायण शिवगढी रहेको छ। यति बेला मेरो अगाडि धेरै भाइ बहिनीहरू हुनुहुन्छ।
तपाईँहरूले सुनिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला सताक्षी दर्शन र नारायण शिवगढीमा। विद्यालय चाहिँ यति सुन्दर हुन आवश्यक रहेको छ, जहाँ हरेक व्यक्ति परिवर्तनको खाँचो रहेको छ। तपाईँहरूले यसरी फोहोर मैला सरसफाइ गरिरहँदा यो फोहोर मैलालाई चाहिँ हरेक दिन डस्टबिनमा हाल्न आवश्यक रहेको छ। र कक्षा कोठामा कागज च्यातेर नफाल्न, पेन्सिलका टुक्राहरू डटका खोलेर नफाल्न चाहिँ हाम्रो सुझाव रहेको छ। सानो बहिनीको नाम भन्नु न। युना बिक। अनि किन जानुभएको? अनि तपाईँको नाम भन्नु त।
मेरो त अस्ति लिइसक्नु भयो।
अस्ति लिइसकेको छ। अनि आज लिँदा चाहिँ के हुन्छ?
आज सरसफाइ मलाई ढिलो भइसक्यो।
बोल्ने हो, बोल्ने। ल, तपाईँको नाम भन्नु त। जिना बिका। कतिमा पढ्नुहुन्छ? 2मा। अनि अर्को बहिनीको नाम? ल, भरे हेर्नु होला। भरे म भिडियोलाई सार्वजनिक गर्नेछु। चर्को घाममा प्रचण्ड गर्मी पनि छ। अर्को बहिनी पनि आउनु, तपाईँको नाम भन्नु त। ल, जे भए पनि आज विद्यालयमा चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ, राम्रो भइरहेको छ।
राम्रो भइरहेको।
तपाईँहरूले आइपल चुइगम नाम सुन्नु भएको छ? आइपल चुइगम, आइपल चुइगम चाहिँ नखानु होला कसैले है। जुन आइपल चुइगम खायो भने चाहिँ के हुन्छ, पेट चाउरी पार्ने काम गर्छ। यो भिडियो बनाएको हजुर सताक्षी दर्शन नारायण शिवगढी। सबैतिर हो, सरसफाइ सबैतिर हुन आवश्यक रहेको छ।
आगो लाग्यो त हौ स्कुलमा।
आगो यो आगो लागेको हो कि सरसफाइ कार्यक्रम गर्नुभएको? तपाईँको नाम भनिदिनु त,
आगो लाग्यो, आगो लाग्यो, यसले लगाएको।
आलो मैले लगाएको अनि आगो अनि सरहरूले भनेर
किन लाउनु भएको आगो? हजुर, सरले भनेर
खैनी खायो भने क्यान्सर हुन्छ है।
खैनी खायो भने क्यान्सर हुन्छ, चुरोट खायो भने मरिन्छ है। खैनी खानु भएन है, खैनी खानु भएन है।
होइन। ल
चस्मा चाहिँ लगाइदिनु न, ओभर छ त यार, खतरा छ त दाइ चस्मा त। कति हजारको हौ? दाइ कति हजारको चस्मा?
200को 200को
अनि सब्सक्राइबरहरूलाई चस्मा लाउनु नदिने, यस्तो बिग फ्यान।
चस्मा नलाउँ न। तपाईँको नाम भन्नु भए हाँस्दै हुन्छ नि।
रिजन बुढाथोकी कक्षा 6।
कति यहाँ पढ्नुहुन्छ? कक्षा छ। तपाईँको विद्यालयमा जम्मा विद्यार्थीको सङ्ख्या कति छ?
खोइ त्यो थाहा छैन।
हजुर थाहा छैन। तपाईँको नाम?
मेरो नाम जलन राई।
कति यहाँ पढ्नुहुन्छ?
6मा।
6 कक्षा यहाँ पढ्नुहुन्छ। अनि तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर तल शीतल चोकतिर। शीतल चोकतिर।
अर्को भाइको नाम?
म पनि शीतल चोक अनि मेरो नाम श्रवण चौधरी।
कति कक्षा यहाँ पढ्नुहुन्छ?
5 कक्षा 6 कक्षा।
5 कक्षा। अनि अर्को भाइको नाम? मन्दिर राउती। अनि तपाईँको विद्यालयमा आज धुवाँ धुवाँ भइरहेको छ, यो के गरिरहनु भएको छ?
यो
सरसफाइ कार्यक्रम गरिरहनु भएको छ, के का लागि हो?
भोलि
भोलि कार्यक्रमको लागि।
नगरपालिकाको कार्यक्रम छ।
नगरपालिका कार्यक्रम हो कि बाल शिक्षा बाल दिवस कार्यक्रम
नगर बाल दिवस हो। बाल दिवस भोलि बाल दिवस हो। पर्सि तर आज भोलि गर्नुहुन्छ नि त बाल दिवस।
हो कि होइन? बाल दिवस हो पक्का?
पक्का
पक्का हो कि होइन भरे म क्यालेन्डरमा हेर्नेछु अनि मलाई थाहा हुन्छ। अर्को बहिनी पनि आउनु भएको छ, बोल्ने हो?
हो। बोल्ने।
ल तपाईँको नाम भन्नु त, तपाईँको नाम भन्नु त,
मेरो नाम दुर्गा।
कति यहाँ पढ्नुहुन्छ?
3।
फेरिमा ल भरे सबैजनाले हेर्नु होला सताक्षी दर्शनमा म नारायण शिवकोटी, नारायण शिवकोटी पनि रहेको छ च्यानलमा। युट्युबमा गएर, युट्युबको लोगोमा गएर हेर्नु होला, सब्सक्राइब गर्नु होला है त, भिडियोलाई हेर्नु होला। बोल्ने हो, बोल्ने हो, हल्लाउनु हुँदैन त क्यामेरा, बोल्ने हो। ल यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरूले पुरा सरसफाइ गरिरहनु भएको छ। ल भयो होला, नबोल्ने, फेरि बोल्नेछौँ हामी। ल धन्यवाद। अनि तपाईँहरूलाई
अहिले सरसफाइको काम चलिरहेछ, अहिले हामीलाई बिजी छौँ, अहिले हामीलाई नसिकाउनु।
बिजी छौँ
भोलि प्रोग्राम छ, भोलि पनि आउनु है तपाईँ पनि ल।
हजुर।
अनि यो
अब हेरौँ,
भोलि हेर्न सक्नुहुन्छ।
भन्नुहोस् हजुरको नाम भन्नु त,
अघि भनेको मेरो नाम आरोही भण्डारी।
कति यहाँ पढ्नुहुन्छ?
मेरो नाम दुर्गा
ल भरे सबैजनाले हेर्नु होला च्यानलमा सब्सक्राइब गरेर है त।
हो।
नारायण शिवकोटी सताक्षी दर्शन। तपाईँहरूलाई गीत गाउन आउँछ? गाउने हो? लु गाउनुहोस् त। ल राम्रो गीत गाउनु त, रेला नगरिकन सबैजना ग्रुपमा भएर। अनि बालगीत चाहिँ गाउन आउँदैन?
हम चुमे पहाड़ों की बातें, जादू देखे मेरी माया का सबै परिसाने। दाना मेरो नाम चुमे पहाड़ों की बातें, जादू देखे मेरी माया का सबै परिसाने। की थाई बबल चाँदीको सिक्का, चाँदीको सिक्का, मैं तेरी रानी तू मेरो हुकुम हुकुम इक्का, मेरो हुकुम हुकुम इक्का, ना हेरू ना मेरो ना लागे मेरो, आयो चुमे और मेरी कागेरीको बेरो।
हुँदैन। ल भयो ल, बहिनीहरूलाई धेरै धेरै धन्यवाद है, राम्रो गीत गाउनु भएको छ। अब भरे कस्तो गीत गाउनु भयो भने हेर्नु होला, म भिडियोलाई सार्वजनिक गर्नेछु है। ल अब भने म जानेछु, सबैतिर आउँछ कि।
हुन्छ बाई।
अनि युट्युबको लोगोमा गएर सब्सक्राइब गर्नु होला, त्यहाँ लेख्नु होला यस्तै।
मेरो
अरे अरे किन खेलेको?
युट्युबमा आउँछ नि, भरे हेर्नु। ल ल ल ल, भयो भयो भयो। ल, हात्ती कहाँ आयो? कता आयो? कता आयो हात्ती? ओ भाइ लडिन्छ, के गरेको? त्यसो गर्नु हुँदैन है। ल यतातर्फ जान्छु म अब। ल भरे हेर्नु, भरे हेर्नु। लु खोइ फोहोर मेरो सताक्षी दर्शन नारायण शिवपति उप साइकलमा छ, गएर हेर। ल ल, म चाहिँ यति बेला झिलमिले माध्यमिक विद्यालयमा छु। भोलि चाहिँ बहिनीको नाम भनिदिनु न।
सरिता विक।
आज सरसफाइ कार्यक्रम चलाउनु भएको छ निकै जोस र जाँगरको साथ। ल यहाँ चाहिँ सर हुनुहुन्छ। सर नमस्कार, तपाईँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर। एकदम धन्यवाद मेरो दाजु।
हजुरको नाम भनिदिनु न।
के को लागि मेरो दाजु?
आज चाहिँ विद्यालयमा सरसफाइ भइरहेको छ, यहाँ धुवाँहरू उडिरहेको छ, यो के का लागि सरसफाइ कार्यक्रम गरिरहनु भएको छ?
हजुर हजुर हजुर। यो कार्यक्रम चाहिँ भोलि बाल दिवसको प्रोग्राम मनाउनको लागि हो हजुर।
भोलि चाहिँ बाल दिवस रहेको छ। अगाडि बहिनीहरू हुनुहुन्छ, बहिनी एकैछिन कुराकानी गर्न चाहन्छु। हजुरको नाम भनिदिनु न।
मेरो नाम खुसी थापा।
कति यहाँ पढ्नुहुन्छ?
म 3मा।
अर्को बहिनीको नाम?
मेरो नाम आकृति राई हो।
कति यहाँ पढ्नुहुन्छ?
म पनि 3मा।
3मै पढ्नुहुन्छ। झिलिया माध्यमिक विद्यालयमा सरसफाइ कार्यक्रम भइरहेको छ आज, कस्तो लागिरहेको छ?
राम्रो।
भोलि चाहिँ बाल दिवस, बाल शिक्षा कार्यक्रम रहेको छ, बाल दिवस रहेको छ भोलि चाहिँ। भोलिको बाल दिवस कार्यक्रममा कतिको तयारी गर्नुभएको छ?
तयारी गरेको छैन मैले। तयारी गरेको छैन।
को हो यो? खटा गर्छिस्?
भोलिको लागि
भोलि कार्यक्रम हुँदैछ विद्यालयमा, कति बजीदेखि कार्यक्रम हुँदैछ?
भोलि 10-11 बजीदेखि।
अवश्य पनि कार्यक्रममा सहभागी बन्नुहोला र भिडियोमा भरे हेर्नुहोला। म भिडियो सताक्षी दर्शनमा सार्वजनिक गर्नेछु, युट्युबमा हेर्नुहोला सब्सक्राइब गरेर। ल चर्को घाम र प्रचण्ड गर्मी सँगसँगै आजको कार्यक्रम झिलिया माध्यमिक विद्यालय परिसरमा तयार पारेको छ। तपाईँका मनमा अवश्य पनि केही कुराहरू र प्रश्नहरू खेलिरहेका छन् भने हामीलाई कमेन्टमा लेख्नुहोला र यो भिडियो चाहिँ सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। विद्यालय क्षेत्र सफा स्वच्छ र हराभरा हुनुपर्छ र हरेक विद्यार्थीले अनुशासन पालना गर्नुपर्छ भन्ने विषयमा पनि तपाईँलाई जानकारी हुन आवश्यक रहेको छ। ल अब यतातर्फ चाहिँ सरसफाइको काम भइरहेको छ। म कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छु। समयले पर्खँदैन, नपर्खिने समयको घडीलाई कसैले देख्न सक्दैन।
नमस्ते।
त्यसैले नदेख्ने समयलाई हामी पनि समय सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ फोहोर मैला जलाइसकेपछि त्यसलाई आगो निभाउन पनि आवश्यक रहेको छ र फोहोर मैलालाई उचित व्यवस्थापन गर्न चाहिँ आवश्यक छ। नगर्नु न, लु लाउन मात्रै नि, फेरि खैनी खानु हुँदैन,
हामीलाई एकछिन यहाँ भिडियो गर्नु, मलाई गिफ्ट गर्नुभएको छ दाइले चस्मा लाग्दिएको ल, लाग्दिएको ल।
एकछिन मात्रै हो। ल्याउन ल्याउन,
ए नदिने, सब्सक्राइबरलाई नदिने हो।
मैले लाउनु पर्यो नि त। यहाँ चाहिँ धमाधम बहिनीहरू आइपल पिरो पनि खानु हुँदैन नि, कटन क्यान्डी पनि हुँदैन। यहाँ धमाधम झारहरू उखालिरहनु भएको छ। उता पुटिस पनि उखाल न। के अहिले म धमाधम सरसफाइ काममा विद्यार्थीहरू जुट्नु भएको छ। विद्यार्थीहरूको यो मेहनतको लागि अवश्य पनि लाइक, सब्सक्राइब र सेयर चाहिँ गर्नु होला।
खैनी चाहिँ नखानु होला गाइस। देखिँदैन रहेछ।
देखिन्छ।
विद्यालय हाता भोलि आउँदा कस्तो देखिनेछ त्यो त हामीले देखिने नै छौँ, देख्ने नै छौँ। र यति बेला चाहिँ सरसफाइ कामलाई तीव्र रूपमा अगाडि बढाइदिनु भएको छ। बहिनी, आज कार्यक्रममा तपाईँलाई स्वागत छ। हजुरको नाम भनिदिनु न।
मेरो नाम विदिशा मैनाली।
कति यहाँ पढ्नुहुन्छ?
6मा।
6 कक्षा पढिरहँदा आज विद्यालयमा सरसफाइ कार्यक्रम भइरहेको छ, कस्तो लागिरहेको छ?
हो, राम्रो।
यो सरसफाइको कार्यक्रम चाहिँ कति कति दिनमा गर्नुहुन्छ?
जस्तै कार्यक्रम, ठुलो कार्यक्रमहरू आउने बेला।
र अर्को बहिनी पनि आउनु भएको छ, तपाईँको नाम भनिदिनु न।
मेरो नाम नमिता धामाला, I in class 6 my school name is Shri Jhijhile secondary school.
निकै आत्तिँदै हुनुहुन्छ, नआत्तिनु होला, आत्तिनु कहिल्यै हुँदैन। भरे हेर्नु होला च्यानलमा सताक्षी दर्शनमा।
के छ? सताक्षी दर्शन।
हजुर, सताक्षी दर्शन नारायण सेवकाजीमा म भिडियोलाई सार्वजनिक गर्नेछु। हजुरहरूले के के बोल्नु भएको छ सबै देख्नुहुनेछ है त। ल, समयको घडीले कसैलाई पर्खिँदैन, नपर्खिने समयको घडी, ब्याट्री बिना चलिरहेको घडी चाहिँ ब्याट्री हुँदा देख्न सकिन्छ चलेको, त्यही पनि ब्याट्री सकेपछि त्यो घडी चल्दैन। तर यो चाहिँ प्रकृतिको समय रहेको छ, समयलाई कसैले रोक्न, देख्न र छेक्न सक्दैन। त्यसैले हामी पनि हाम्रा काममा अगाडि बढिरहेका छौँ। झिलझिले माध्यमिक विद्यालयमा उत्पादन भएका विद्यार्थीहरू र विद्यालयमा पढेका विद्यार्थीहरूको उज्जवल भविष्यको हामी कामना गर्दै भविष्यमा आफ्नो खुट्टामा आफै उभिनका लागि दक्ष प्राविधिकहरू बन्न सकुन् हाम्रो शुभकामना रहेको छ। यहाँ चाहिँ गणेश मानसिंह अनुप्रशिक्षण तथा व्यवसाय शिक्षालयको कार्यालय देख्न सक्नुहुन्छ, जहाँ चाहिँ कलेज अहिले गणेश मानसिंह अनुप्रशिक्षण तथा व्यावसायिक इन्जिनियरिङ कलेज चाहिँ यहाँबाट सुरु भएको पनि केही वर्ष भइसकेको छ। यसरी स्कुटरमा बस्यो भने स्कुटर लड्यो भने त बिग्रिन्छ नि त भाइ। कसको स्कुटर हो यो?
मेरो
त्यो स्कुटर हो? होइन होला, होइन होला।
हो।
हेर, झुट कहिले बोल्नु हुँदैन।
झुट बोल्यो भने पाप लाग्छ। अनि हामी झुट बोल्छ नि त हौ। यो युट्युबमा हाल्नुहुन्छ हो।
हजुर,
नहाल्नु न।
हाले मलाई बालो सब्सक्राइब र लाइक नहानिदिनु होला यो खटारा भिडियो।
यहाँ हेर्न सक्नुहुन्छ भाइ, तपाईँको नाम भन्नु त।
मेरो नाम नमिता थापाला।
नाच्दै हुन्छ, तपाईँ डिसिप्लिन छैन।
हो
अवश्य पनि यो भाइको भिडियो हामी कसरी काट्नेछौँ, काट्न चाहिँ काट्नेछौँ, कसरी काट्नेछौँ भाइले थाहै पाउने छैन।
मलाई न
समयको घडी सँगसँगै समयले पनि हामीलाई बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू दिइरहेको छ। आगामी अङ्कका नयाँ ढोकाहरूमा हाम्रो फेरि भेटघाट हुने नै छ। तबसम्मको लागि यो झिलझिले माध्यमिक विद्यालयको परिसर सरसफाइ राम्रो हुन सकोस्, स्वच्छ सफा र हराभरा बन्न सकोस्, यही कामना गर्दै आजको कार्यक्रममा तपाईँहरू माझबाट छुट्टिएर जान मन नहुँदा नहुँदै पनि हामीलाई समयले डाँडा काटिसकेको छ। त्यसैले आगामी अङ्कका नयाँ जानकारीहरूमा फेरि हामी झिलझिले माध्यमिक विद्यालयमा आउने हुन्छ। त्योभन्दा अगाडि यहाँ दुईजना भाइ आउनुभएको छ, के भन्न चाहनुहुन्छ तपाईँहरू?
स्कुल एकदमै बबाल खतरा सरसफाइ हुँदैछ हल्का।
खतरा सरसफाइ हुँदैछ, पल्लोपट्टि निकै बाँकी छ अझै, उतापट्टि पनि बहिनीहरू बस्नु भएको छ
गरिसकेको, अब आगो लाउनु बाँकी छ होइन।
र यता पनि झङ्कार सरसफाइ भइरहेको छ। सरसफाइ कार्यक्रमलाई अगाडि बढाउँदै गर्नुहोला। अनि तपाईँहरू चाहिँ सरसफाइ कार्यक्रममा पसिनै पसिना भएर साइकलमा हल्लिँदै हुन्छ, नाच्दै हुन्छ भाइहरू। हवस् त, सरसफाइ जस्तो कुरालाई हरेक विद्यालय व्यवस्थापन समितिले सरसफाइ कार्यक्रम सञ्चालन भइरहँदा विद्यार्थी नानी बाबुको यहाँ मेहनत हेर्न सक्नुहुन्छ।
भिडियो भइरहेको छ यति बेला।
फेसबुकमा नहालिदिनु होला।
फेसबुकमा आउँछ, युट्युबमा सबैतिर जान्छ। बोल्नु हुने हो तपाईँहरू? बोल्ने त्यस्तो भन्नु पाइँदैन नि, होइन? तपाईँ रेला गर्दै हुन्छ, रेला कसैले नगर्नु होला। समय सँगसँगै समयको यो घडीले चर्को घाम र प्रचण्ड घाम सँगसँगै झिलिले माध्यमिक विद्यालयको व्यवस्थापन पक्ष दरिलो बन्न आवश्यक देखिएको छ, जहाँ विद्यार्थी बाबु नानी बाबुहरू धमाधम सरसफाइ गरिरहनु भएको अवस्थालाई मैले देखेको छु।
नमस्कार।
के भन्न चाहनुहुन्छ? पसिना पसिना हुनुभएको छ त, हेरिदिनु त।
म यहाँ धेरै सफा गरेर पसिना भएको।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम चाहिँ दिपेन शर्मा।
हजुर, तपाईँको विद्यालयमा चाहिँ कुन कुन जातका बिरुवाहरू रोपिएका छन् थाहा छ? जहाँ अशोक, त्यसै गरी बर, पिपल लगायतका थुप्रै बिरुवाहरू रोपिएका छन्। कति कक्षा यहाँ पढ्नुहुन्छ?
म साथमा
हजुर, अवश्य भरे हेर्नु होला है त च्यानलमा।
हुन्छ। च्यानलको नाम चाहिँ के हो हजुरको?
सताक्षी दर्शन नारायण सिंहवटी रहेको छ।
हुन्छ।
यो समय सँगसँगै समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। हजुरहरू समक्ष छुटिएर जाने मन नहुँदा नहुँदै पनि हामीलाई समयले नेटो काटिसकेको छ। आगामी अङ्कका रोचक गतिविधिमा हाम्रो उपस्थिति हुने नै छ। तबसम्मका लागि झिलिले माध्यमिक विद्यालयको भविष्य फलोस् फुलोस् यही कामना गर्दै हाम्रो भिडियोलाई सक्दो सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै तपाईँको बाँकी भविष्य उज्जवल बन्न सकोस् यही कामना गर्दै आज कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ।